नराखेको थिएँ, साइन गरेर कसैले लग्यो होला, त्यो त मलाई कहाँ थाहा हुन्छ त नि।
तपाईँले त्यस्तो सही गरेर तपाईँले सही गरेर चेक त तपाईँ सेफमा राख्नुहुन्छ, कसैले आफ्नो चाबी राखेर सेफभित्र राख्नुहुन्छ, ड्रवरमा होइन।
लाखौँ लाख रुपियाँको चेक गएको छ,
दुर्गा प्रसादलाई तत्काल जाकी नै हाल्नुपर्छ जेलमा, अरू कुनै उपाय नै छैन। झुट बोल्दै बोल्दै गएपछि you cannot fool all the people all the time. अङ्ग्रेजीले भनेको छ नि, you can fool many people some time, some people most of the times, but you cannot fool all the people all the time. कोही बेकुफ छ, ओपन चेक सही गरेर छोड्ने।
बाघलाई खोरमा थुनेर बाहिरबाट यसरी एट्याक गरेको, मिडिया ट्रायल गरेको भन्ने कुरा छ नि त डाक्टर साहब।
यसो
गलत हल्ला फिजाए यसो यसो भन्ने कुरो छ।
सुन्नु, अनफर्चुनेटली त्यो बाघ खोरमा आफै थुनिनु पुग्यो। मुकुल ढकालले सत्य बोलेका थिए। हामीसँग त माको चाहिँ नि माने के नक्कली सुनको रहेछ नि त, तानाशाही चलाएर रहेछ त्यहाँ। मुकुल ढकाल बिल्कुलै ठिक थिए। तिमीहरूको झन्डा निलोबाट त कालो मुसो दलिसक्यो तिमीहरूले, मान्छे मुखमा कालो मुसो दल्छन्, तिम्रो त झन्डामा तिमीहरूले आफै, हामीले होइन।
चिरपरिचित व्यक्तित्व, वरिष्ठ चिकित्सक, नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हामीसँग हुनुहुन्छ।
नमस्कार।
डाक्टर साहब स्वागत छ। डाक्टर साहब, अब विभिन्न सन्दर्भहरू छ, अब प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, त्यसका प्रति पनि विभिन्न टीका टिप्पणीहरू छन्। जो जसरी तयारी भइरहेछ यसलाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहब? किन अलिकति क्रमभङ्गता जस्तो पनि देख्यो। सामान्यतया भारत जाने भन्ने जस्तो हुँदाहुँदै योचोटि चीन भ्रमणमा जाँदै हुनुहुन्छ, त्यसमा पनि मान्छेले विभिन्न एङ्गलबाट गरे टिप्पणी। डाक्टर साहबले चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहब?
यसै त्यो भारत पहिले जाऊ कि चीन पहिले जाऊ कुनै महत्त्व छैन कि, यो पहिलेदेखि परम्परा बसेको हो।
यो कुनै विषय होइन डाक्टर साहब? हजुर,
कारण के त भने हाम्रो जति नेताहरू आए पहिले सबै भारतको सङ्ग्रामबाट आएका हुन्।
ओ ओ
उनी अब सबै त्यहीँकै नेताहरू चाहिँ हिलमिल। अब नेचुरली भारतसँग हामी यतिसम्म फ्रेन्डसिप पनि, माने उनी एक प्रकारले ठुलो दाजु पनि भनौँ न। अब 7 सालमा क्रान्ति गरेर यिनीहरूले गर्दाखेरि सबै भारतकै सहयोग थियो है। त्यो एउटा परम्परा भारतसँग अब त नेचुरली धेरै नजिकै छ नि त, ओपन बोर्डर छ, सबमा सङ्ग्राम सँगसँगै गरिरहेका छन्। महात्मा गान्धीको सङ्ग्राममा कतिकै बसेका थिए भने यसो त्यसो गर्दाखेरि यो एउटा परम्परा बसेको थियो, जो पनि पहिले भारत जाने कि। अब त्योभन्दा पहिले चाइना जाने त चलन पनि थिएन नि त त्यो जमानामा त। चाइना 7 सालतिर त कहाँ चाइना जाने चलन थिएन नि, त्यहाँदेखि परम्परा बसेको थियो। अब अहिले आएर चाहिँ त्यो चेन्ज देशकाल परिस्थिति अनुसार सबै कुरा हुन्छ। ओली चाहिँ पहिले चाइना जान्छ, अब ठिक छ, कुनै प्रब्लमै छैन त्यसमा त।
तर किन अलि बढी हल्ला भयो त डाक्टर साहब? होइन, पहिला इन्डिया नै जानु पर्थ्यो, किन गएनन् भनेर हल्ला भयो नि त डाक्टर साहब।
ओके नै त्यो त साँच्ची भनेदेखि जो मान्छे इन्डिया र नेपालसँग सम्बन्ध राम्रो नहोस् भन्छ तिनीहरू त्यस्तो भन्छन्।
किन डाक्टर साहब त्यो चाहिँ
भन्दाखेरि त ओहो पहिले भारत गएर पो हाम्रो सम्बन्ध राम्रो हुन्छ, त्यो होइन। त्यो भनेरै चाहिँ भारतको सम्बन्ध बिग्रिन्छ क्या। अनि भारतले के भन्छ, ल हेर यिनको प्रधानमन्त्री पहिले हामी उनकै मान्छेले भन्दैछन् कि उनको प्रधानमन्त्री पहिले हामी कहाँ आउनु पर्ने, हामी कहाँ आएनन्, ए उनले नै भनेपछि त केही त होला त्यहाँ भने त्यो खालको मनुष्यले के किन गर्नु?
भनेको यो कुनै बहस गर्नुपर्ने, चासो राख्नुपर्ने, पहिला इन्डिया गयो कि चाइना गयो कि अमेरिका गयो कि बङ्गलादेश गयो कि, यो कुनै विषय नै होइन, होइन डाक्टर साहब?
नै नै अर्थै छैन, विषय नै होइन।
एउटा सार्वभौम देशको प्रधानमन्त्रीले जहाँ पनि जान सक्छ, जहाँबाट निम्ता आयो अथवा जहाँ अनुकूल भयो, उपयुक्त भयो त्यहाँ जान सक्छ।
जाँदा एउटै शर्त छ, एउटै शर्त छ, नेपालको लागि काम गरेर आइदियो, that's all.
त्यति मात्रै कुरा हो।
नेपालको हितको लागि काम गरिदियो, उनको अहित नहुने गरिकन फ्रेन्डसिप मेन्टेन गरेर नेपालको हितको लागि काम गरेर आइदियो, त्यति हामीले खोजेको छ, अरू के पनि छैन। तिमी जहाँसुकै जाऊ।
बरु डाक्टर साहब त्यहाँ जाँदाखेरिका विषयहरू कस्ता उठान हुने हुन्, के के विषयमा कुराकानी हुने हो, कस्ता सम्झौता हुने हुन्, त्यसले हाम्रो देशलाई हित गर्ने हो कि अहित हुने हो, के के एजेन्डा छन् प्रधानमन्त्रीका भनेर यसमा पो बहस हुनुपर्थ्यो होइन डाक्टर साहब?
हो हो हो, त्यही हो, हुनुपर्छ, त्यही हो।
तर हामी कस्तो सानो कुरामा अल्झिने जस्तो देखियो नि डाक्टर साहब।
अहिले मुख्य यस्तो किनभनेदेखि हामीहरूको मनै सानो भयो कि, हाम्रो मन सानो हो।
किन यस्तो हुन्छ डाक्टर साहब हामी नेपालीहरूलाई?
यो मन, म एउटा तपाईँलाई उदाहरण दिन्छु। मेरो मामा बम्बे आउनुभएको थियो। बम्बेमा रानी जगदम्बाको त्यो बेला फ्ल्याट थियो कि, त्यो ठिकै समुद्रमा फेस गर्थ्यो।
हजुर,
मामा आउनुभयो बम्बे कुनै कामबाट, अनि हामी बाबा आमा हामी त रानी साहबसँग बस्ने हो, त्यो फ्ल्याटबाट राम्रो समुद्र देखिन्थ्यो कि। मामा आउनुभयो रानी साहबको दर्शन पनि गर्नलाई र बाबा आमालाई भेट्न पनि आउनुभयो मामा, माइला मामा मेरो नेपालको नाम चले जोशी परिवार, एकदम नाम चलेको मान्छे उहाँहरू। र आउनुभयो र भन्नुभयो, त्यो मेरो बरन्डामा जानुभयो, विशाल समुद्र हेर्नु भन्नुभयो, नानी आमालाई भनेर, नानी हेर यो विशाल समुद्र मान्छे यहाँबाट हेर्छन्, मन पनि विशाल, बुद्धि पनि विशाल हुँदो रहेछ। हाम्रोमा हेर्दा काठमाडौँमा हेर्दा ती भने फलाना बाजेको घर बन्यो, ए फलाना यो कसाईको घर बन्यो, त्यो बन्यो, ए त्यो सानो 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 कुरामा हामी चाहिँ फस्छौँ। फेरि यो समुद्र विशाल छ, अनिकति यिनीहरूको पनि हृदय विशाल, मन विशाल हुन्छ भन्नुभयो कि।
ए
वयोवृद्ध मान्छेले त्यो भने मलाई खुब हत लाग्यो क्या त्यो बेलामा। हुनु पनि हो, मान्छे विशाल हुनुपर्छ। स्वामी विवेकानन्द भन्नुभएको थियो, expansion is life, contraction is death भन्नुभएको थियो। Expansion is life, contraction is death. So कुनै पनि मुलुकमा त्यही हो। अब अहिले नचाहिने कुरा अब गर्नुपर्छ के भनेदेखि नम्बर 1 पहिलो कुरा हामीलाई नेपालले के चाहिएको छ भनेदेखि जुन 2019मा जो या 17मा जुन सही भएको छ बिआरआईको, त्यसको चाहिँ एक्ज्याक्ट रेकर्ड हामीलाई चाहियो। त्यो अहिलेसम्म पब्लिकमा दिएको छैन, पार्लियामेन्टमा पनि दिए जस्तो लाग्दैन मलाई। त्यो केमा सही भएको थियो, के के क्लज त्यहाँ छ, त्यो हामीलाई जनतालाई एकदम त्यो चाहिँ चाहियो, त्यो अवश्य चाहियो। त्यो सबभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ छ, किनभने हामी त्यहाँ कति ऋणमा फस्ने हो, कति हामी डेटमा फस्ने हो, त्यो चाहिँ हामीलाई चाहियो। सो नम्बर ओलीजीले त्यो दस्तावेज जुन थियो 1917 1918को, त्यो कुन चाहिँ प्रधानमन्त्री आदि प्रचण्डले सही गरे हुन् क्या अरे, एक्ज्याक्ट के लेखिया छ त्यहाँ त्यो पत्रै चाहिँ नि सार्वजनिक गरिदिनु पऱ्यो, नम्बर 1। नम्बर 2, जति कुराहरू पहिले अग्री भएको छ, रेलको कुरा भन्नु, यो भन्नु, केरुङको ऊ छ, ऊ छ, ती सबै कुरा चाहिँ नि अगाडि बढाउनुलाई पहल गरौँ, नम्बर 2। तर नम्बर 3 चाहिँ जो नेगेटिभमा हेर्ने हो भनेदेखि बिआरआईमा कुनै हालतमा लोन लिनेबाट लिनै हुँदैन, बिआरआईलाई बिआरएमा परिणत गरेर ओलीजी आउनुपर्छ भने मतलब बेल्ट एन्ड रोड इनिसिएटिभ होइन कि बेल्ट एन्ड रोड एडमा परिणत गरेर उहाँले आउनुपर्छ। किनभने हामी बिआरआईमा जानु मतलब नै एउटा क्याम्पमा गएको ठहरिन्छ, जसरी एमसिसी।
अनि एमसिसीमा गइसक्यो डाक्टर साहब, अनि एमसिसी ल्याउने बिआरआई नल्याउने भन्ने मिलेन डाक्टर साहब।
मैले त्यहाँ आउँदैछु, सुन्नु, म त्यहाँ आउँदैछु, सुन्नुहोस् न, एकैछिन धैर्य गर्नुहोस् न। एमसिसी र इन्डो पेसिफिक दुईटालाई दुईटा लिनुहोस्। एमसिसी प्योर आर्थिक थियो, इन्डो पेसिफिक प्योर मिलिटरी र पोलिटिकल थियो। हामीले भन्यौँ एमसिसी प्योर आर्थिक हो, लिनु त्यो एड हो, हामीले पैसा पनि तिर्नु पर्दैन। इन्डो पेसिफिकमा कुनै हामी जानु हुँदैन, तर बिआरआई त्यो कम्बिनेसनमा छ। It's a MCC र इन्डो पेसिफिक कम्बिनेसन भन्टाउनुहोस् बिआरआई। त्यहाँ गएपछि इकोनोमिक पनि हो, त त्यो गएपछि कम्प्लिट चाइनासँग एकदम साँठगाँठ पनि त्यसो हुन्छ, मिलिटरीली पनि हुन्छ, हुन जान सक्छ त्यो। त्यसैले हामीले एमसिसी र इन्डो पेसिफिक जस्तै हामीले अलग गऱ्यौँ, यहाँ पनि हामी बिआरआई र जे त्यो जे होस्, तर ए चाहिँ हामी लिन्छौँ। बिआरआईको सेकेन्ड पार्ट जुन पोसिबल छ त्यो हामी लिँदैनौँ। त्यो चाहिँ नि क्लियर हुनुपर्छ, किनभनेदेखि हामीले ऋण त लिनै हुँदैन, त्यसमाथि उनको मिलिटरी ब्लकतिर हामीले कुनै हामी जाने बित्तिकै के हुन्छ, हामी सानो मुलुक, अमेरिकाले हेर्ने दृष्टिकोण, भारत छिमेकले हेर्ने दृष्टिकोण, अन्य हेर्ने दृष्टिकोण, चाइनिज ब्लक, जो के हुने भयो भने चाइनाले एउटा आफ्नो एउटा संसारभरि ग्रुप क्रिएट गरिराखेको छ, पैसा पनि खनाइराखेको छ। अमेरिकाले आफ्नो ग्रुप खडा गरिरहेको छ। अब यो दुईवटा ब्लकमा हामी पहिलेदेखि नन एलाइन्ड, हामी पञ्चशील नन एलाइन्ड नेपाल बसेको, एकदम कि शान्ति क्षेत्र घोषणा गरेर भनेर बसेको मुलुकले आज कुनै पनि हामी यस्तो जहाँ कुनै ब्लकमा जाने कुरा गर्नु हुँदैन। अमेरिकाले हामीलाई 1951-52देखि एड दियो, युएस एड भन्छ, नेपालमा अफिस छ, अहिले पनि छ युएस एड। त्यो इन्डियापछि सबभन्दा पहिले एड दिने अमेरिका। सो त्यो एमसिसी त्यो एड अन्तर्गत ल्यायो भने प्रब्लम हाम्रो छैन, तर इन्डो पेसिफिक ओ नो, हुँदै हुँदैन। त्यसै गरी यहाँ पनि we got be very careful, यो दुईवटा छुट्याउन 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 क्लियर गर्नुपर्छ। त्यसले त्यो के सही भएको छ, एक्चुअल के लेखाएको थियो त्यहाँ पब्लिकलाई हाम्रो चाहियो।
जोस ऋण लिने कुरा गर्नु भएन, एउटा शर्त चाहिँ यति होइन डाक्टर साहब।
कुनै हालतमा लिनु हुँदैन, एब्सोल्युट लिनै हुँदैन।
अब हामी ऋणको भारी बोक्न सक्ने ठाउँमा छैनौँ।
कसरी?
देशी टाटपल्टेला जस्तो भइसक्यो, एउटा मान्छेलाई 1 लाख रुपियाँ ऋण पर्न लागिसक्यो डाक्टर साहब अहिले प्रत्येक नेपालीलाई।
तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ। अझ चाहिँ महत्त्वपूर्ण कुरा सुनाऊ।
हजुर,
गएको 4 महिना ओलीजीको 4 महिना 84 अरब ऋण थपेछ हामीलाई।
वैदेशिक ऋण।
4 महिनामा 84 अरब भनेपछि मैले भन्नु कति कति आयो हामीलाई टाउकोमा। त्यो हामी यो तपाईँ 1-1 लाख कुरा गरेर त पहिलेको 84 अरब थपिसक्यो अहिले हामीलाई। भनेदेखि यो त कमसेकम ब्याङ्कहरूको हो कि आइएमएफको भयो, यो त्यो भयो, भए पनि टाढा मुलुकको हो। चाइना त छिमेक छ, श्रीलङ्का टाढा थियो, त्यहाँ पनि बन्दरगाह त गयो ऋण तिर्न नसकेर। हामी त छिमेकमा, भोलि माउन्ट एभरेस्ट जान्छ हाम्रो, त्यो हामी लिन सक्दैनौँ कुनै हालतमा। मैले माधव नेपाली बोलेको सुने, गजब लाग्यो मलाई। मान्छे त देशको पो हितको कुरा गर्नुपर्छ, आफ्नो चाहिँ नि पार्टीको पक्ष हिसाबले बोल्नु। हिजो माधव नेपाली के भन्यो भनेदेखि बिआरआई त एकदम नेपालको हितमा छ, त्यसै बोल्नुहुन्छ। बिआरआईको कुन पोर्सन नेपालको हितमा छ त्यो बोल न। बिआरआई जस्तै मैले एज अ डक्टर मात्रै, म त डक्टर मात्रै हुँ, म पोलिटिसियन होइन, म प्रधानमन्त्री भए त होइन नि। म भन्छु कि बिआरआईको बिआरए पनि हामी ल्याउँ, बिआरए गरेर बिआरआईको त्यो मिलिटरी ब्लकमा हामी जानु हुँदैन।
डाक्टर साहब अब यसका बारेमा तर प्रचण्डले जे अभिव्यक्ति दिए नि तपाईँले सुन्नुभयो, इन्डियाको सञ्चार माध्यमलाई अन्तर्वार्ता दिएर नेपालको प्रधानमन्त्रीले केपी ओलीले चाहिँ चाइना कार्ड खेले, खेल्नको लागि चाइना जाँदैछन् भनेर भनिदिए क्या त्यो प्रचण्डले।
बिल्कुल रबिस हो।
यसलाई चाहिँ के भन्ने डाक्टर साहब?
प्रचण्डको दिमाग खुस्किया भन्नुपर्छ, किनभनेदेखि उनी आफै चाइना गएका हुन् पहिले, तर त्यो होइन अफिसियल थिएन, त्यो खालि एउटा खेलकुदको लागि गएको थिए, त्यही पनि गए त होइन नि, गएको त हुन्, त्यो गएका त हुन् भनेदेखि किन त्यहाँ कुरा गरे?
उनी पनि चाइना गए, ओलम्पिकको लागि गएका थिए।
यसो पनि माने प्रचण्डको के हो, पहिले पनि ओली र प्रचण्डको सरकार भन्दाखेरि पर्सिपल्ट नेपाल इन्डिया गए चाहिँ म त एकदम तुरुन्तै प्रधानमन्त्री हुन्छ भनिदिनु भयो, ओली बिचराको खुट्टा ताने ताने, त्यसले त्यही बढ्दै बढ्दै गएर ओली काम गर्न सकेन, अनि संसद भङ्ग विघटन भयो। त्यसमा दोष ओलीको धेरै छैन, प्रचण्डको दोष छ। अब यहाँ के बनाइयो काम छ, अहिले बोल्ने कुरा हो यो भने उसले प्रधानमन्त्री
निवर्तमान प्रधानमन्त्री भए मान्छे भर्खरै 3-4 महिना अगाडिको प्रधानमन्त्री पुष्पकमल दाहाल त्यस्तो बोल्दैछन् डाक्टर साहब।
तिनचोटि प्रधानमन्त्री भएको मान्छेको बुद्धि छैन, यसै बोल्न हुन्छ? यो बोल्ने कुनै म त उनी अधिकार पनि छैन, किन बोल्ने? उनी त आम नागरिक होइन, उनी प्रधानमन्त्री, एक्स प्रधानमन्त्री, भत्ता खाछन्, मुलुकको भत्ता खाएर बसेका छन्। तपाईँ मैले भत्ता खाएको छैन, हामी बोल्न मिल्छ, भत्ता खाएर बसेका छन्, सिक्योरिटी लिएर बसेका छन्। प्रचण्डले कन्ट्रोल गर्नु आफ्नो बोलीमा, जथाभावी बोल्नु हुँदैन,
त्यो बोल्न हुने कुरा बोलेको होइन डाक्टर साहब, प्रचण्डले जे बोले एकदमै गलत बोले।
एकदम पटक्कै होइन बिल्कुल। त्यो पनि इन्डियामा किन गए भएको, यहीँ कुनै उसले यहीँ कुनै मिडियाले भने मैले ठिकै छ प्रचण्डको बोल्ने बानी चाहिँ बोले, उसको त्यो मास हेरेर बोल्ने बानी चाहिँ बोलिदिए। तर इन्डियामा बोल्नुहुन्छ, हिन्दू भन्ने पत्रिकाले बोल्नुहुन्छ, त्यो यो बोल्ने कुरा हो यो।
इन्डियाको पत्रिकालाई अन्तर्वार्ता दिएर नेपालको प्रधानमन्त्रीले चाइना कार्ड खेल्यो भनेर चाहिँ उनले बोलेका छन्।
प्रचण्ड कस्तो रबिस माने यही कुरा हामी भन्दैछ। त्यो पोलिटिकल नेताहरू हाम्रो नेपालमा 7 सालदेखि यता नै, जो 46 साल भनौँ 17-18 सालदेखि नै चाइना कार्ड खेलेको छ, इन्डिया कार्ड खेलेको छ। अब त त्यो बन्द भयो, जियो पोलिटिक्स सिचुएसन अर्कै छ, त्यो बन्द गर्नु
कति अगाडि बढिसक्यो विश्व होइन डाक्टर साहब?
कहाँ कुहिसक्यो
तर यिनीहरू फेरि त्यो कार्डमै छन् क्या, चाइना कार्ड कि इन्डिया कार्डमा। त्यो हेर्दाखेरि पनि कस्तो चिनले कसरी हेर्छ त भनौँ न डाक्टर साहब, चिनले कसरी हेर्छ अब यो विषयलाई?
होइन। मैले तपाईँलाई भनेको छु नि, सुन्नुहोस् न, मैले तपाईँलाई भनेको छु नि, हाम्रो नेताहरूको बामपुड्के सोच भनेको छु नि, सोच सानो बामपुड्के सोच।
सानो सोच
मेरो मामाले जुन भन्नुभयो त्यो जमानामा बामपुड्के सोच के भने भन्दा उनीहरूको त्यो बुद्धि नै छैन, अगाडि हेर्ने त बुद्धि नै छैन।
हो।
अब यो प्रचण्ड खालि के होइन, म इन्डियासँग कति नजिकै छु, इन्डियाले मलाई मद्दत गर, अब भोलि इन्डियाले उसलाई के गर्यो भने उसले उसको झन्डा जलाउँदै हिँड्छ फेरि। प्रचण्ड त माने के यसै पनि चाकरी गर्ने हो, आफ्नै देशको प्रधानमन्त्रीलाई होच्याएर अर्को देशलाई गएर भनेर चाहिँ उसले आफ्नो चाहिँ प्रतिष्ठा बढाउने हो,
होइन, चाकरी भने कसको चाकरी गरेको प्रचण्डले? यो इन्डियाको चाकरी गरेको डाक्टर साहब यो?
किन होइन त? त्यति स्योर चाकरी गरे भने, किनभने त्यहाँ हेर म त तिम्रो पक्षमा छु, ऊ त चाइनातिर गयो, म त तिम्रो, तिमीले मलाई पो हेल्प गर्नुपर्छ भने त्यो होइन चाकरी होइन त?
ए त्यसको अर्थ त्यो रहेछ त।
एब्सोल्युटली।
अनि चाइनाले कसरी हेर्छ त प्रचण्डलाई? यही कुरामा नि डाक्टर साहब, एउटा अन्तर्राष्ट्रिय भोलि इन्डियाले पनि हेर्दाखेरि हेर आफ्नै देशको प्रधानमन्त्रीको यस्तो कुरा गरिरहेछ भनेर त उसले पनि त इज्जत गर्दैन डाक्टर साहब।
यसो नि, अब मैले भनेको थिएँ अहिलेसम्म के भने चाइनाले ओलीलाई साम दाम दण्ड भेद दिएर तिमी फेरि प्रचण्डसँग मिल, हामी कम्युनिस्टकै सरकार नेपालमा देख्न चाहन्छ भनेर म त्यसो भन्ला चाइनाले भनेर म भन्दैछु। इन्सार मैले प्रचण्डलाई पनि एक प्रकारले सरकारमा आउने उ गर्दैछु। अब यस्तो बोली गए प्रचण्ड आफ्नो टाउको आफ्नो खुट्टामा बन्चरो हानेनन् चाइनाले। अब यिनलाई चाहिँ मिल्नु भन्नु बनोस् नै भए तापनि प्रचण्ड यो बोलीबाट चाइनाले भन्छ ए बाफ्रे बाप कस्तो मान्छेहरू यो त, हामीले त आफ्नो कम्युनिस्ट मान्छे पो बनाएको थियौँ त, यो त उता इन्डियातिर पो गएको छ भाइ होइन। त्यो जुन मैले भनिरहेको थिएँ ओली र प्रचण्ड मिल भने चाइनाले भन्छ भने अब उसले किन भन्छ त्यो? उसले भन्छ तिमी अरूसँग मिल ठिक छ, कङ्ग्रेससँग मिल ठिक छ भनिदिन्छ, सिधो कुरा। माने
पार्टीको नाम माओवादी छ, फेरि पार्टीको नाम माओवादी छ, देशको प्रधानमन्त्री चिन जान लाग्यो भनेर चाइना कार्ड खेल्दैछ भनेर इन्डियाको सञ्चार माध्यममा अन्तर्वार्ता गरेर कुरा लाउँछन् बा।
कस्तो होइन, नेपालको आफ्नो मुलुकको इज्जत आजको दिनमा ओली प्रधानमन्त्री, प्रचण्ड अहिले चाहिँ खालि एक्स प्राइम मिनिस्टर, आफ्नो प्रधानमन्त्रीको चाहिँ नि माने डाउन, उसलाई चाहिँ इज्जत डाउन गर्न खोज्नुहुन्छ यसरी।
मान्छे कस्ता भए डाक्टर साहब यो देशमा?
उसलाई चाहिँ नि विदेशीले, इन्डिया त विदेशी हो नि त, विदेशीले उसलाई एक किसिमले बुरी नजरले हेर्ने हिसाब गर्नुहुन्छ, प्रचण्ड त्यस्तो गर्नुहुन्छ कहीँ। त्यो त आफ्नो मुलुकलाई चाहिँ नि हेप्या होइन, आफ्नो मुलुकको इज्जत तल खसालेको होइन, प्रधानमन्त्री हो नि। त्यही मैले भन्छु नि, एक्जाम्पल तपाईँलाई दुर्गा प्रसाईले ओलीलाई उगाएको छ, राइट होस् कि रङ होस्, त्यो फेक हो भने त दुर्गा प्रसाई थ्रु दण्डको भागी छ नि, प्रधानमन्त्रीमा एट्याक गर्ने। प्रचण्डले त बुझ्नुपर्छ, प्रधानमन्त्री तिनचोटि भएको छ मान्छे, बुझ्नुपर्छ कि देशको गरिमा भने प्रधानमन्त्री हो। अब प्रधानमन्त्रीलाई आफ्नै मान्छेले प्रधानमन्त्री अट्याक गरेपछि देशको त देशलाई खसाले होइन, अब विदेशीको नजरमा के गरे प्रचण्डले? यो नचाहिने काम गर्यो प्रचण्डले।
डाक्टर साहब ठ्याक्कै अब हजुरले दुर्गा प्रसाईको सन्दर्भ ल्याइहाल्नुभयो, म त्यहीँनिर जाँदै थिएँ। आएन डाक्टर साहब, उनले जस्तो खालको एउटा सामग्री प्रसारण गरे, त्यसमा त केपी ओलीमाथि गम्भीर आरोप लागेको छ, उनी अहिले पक्राउ परेका छन्। यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहब?
हो, यो त हेर्नु अलिकति उसमा जाउँ।
के गरे दुर्गा प्रसाईले अहिले, के यसमा केही सत्यता हुनसक्छ डाक्टर साहब?
मैले जब भुटानी प्रकरण भयो नि, मैले के भनेको छु भने यो सहकारी भयो, मिटर ब्याजीको कुरा भयो, यी सबै हाम्रो आन्तरिक सुन काण्ड भयो, ओम्नी काण्ड भयो, हाम्रो आन्तरिक कुरा थियो।
हो।
एनसेल काण्ड अलि विदेशी परेको थियो, तर देशको इज्जत खतम भयो भुटानी प्रकरण थियो। भुटानी प्रकरण त देशको इज्जतै खतम भएको थियो नि त, ओके, इन्टरनेसनल स्फेयरमा। अब यो त देशको प्रधानमन्त्रीको यत्रो पैसा कम्बोडियामा छ र त्यो पनि कस्तो कस्तो प्रमाण आउँदैछ भनेदेखि सिग्नेचर मिलेको छ, उसको मिलेको छ, हुन त सिग्नेचर स्ट्याम्प पनि गर्न सकिन्छ। त्यहाँ छ हाम्रो सतीश राज आचार्यको सही छ, उसको पनि सही छ। जुन बेला सही भएको छ त्यसको एक दिन अगाडिको दुई दिन अगाडि ओली कम्बोडिया पुगिरहेका छन्, यो सबै बाहिर आएको छ। अब ओलीले त्यो सबै कुरा पो होइन भने होइन भन्नु पर्थ्यो। त्यहाँ गएर अमेरिकामा आधा आधा ब्याङ्क पैसा नै मेरै हो भने त्यो कहीँ आरोपले चाहिँ नि त्यो जिस्का जस्तो गरेर कहीँ त्यो क्लियर हुन्छ हुँदैन नि। त्यो ओलीले जवाब दिन पर्यो। भेरी यो त ज्यादै महत्त्वपूर्ण कुरा भयो, किनभने यो इन्टरनेसनल कुरा पर्यो। त्यत्रो लुट, त्यत्रो लुट। अब रवि लामिछाने उसले रवि लामिछाने भन्ने बाटो भएन, तिमीलाई चाहिँ नि त्यत्रो आरोप लाग्दाखेरि तिमी चाहिँ जेल जान नपर्ने, मलाई चाहिँ अहिले मेरो आरोप मात्रै छ, म कोर्टले दण्ड दिएको छैन, कोर्टले म आरोप लाए पनि छैन, म आरोपी मात्रै हुँ अहिले, मलाई चाहिँ जेल ठोक्ने, तिमी चाहिँ यत्रो ठुलो आरोप लाग्दाखेरि यो त मेरो त जम्मा 65 करोडको, तिम्रो त अरबौँको कुरा छ यहाँ, अनि तिम्रो चाहिँ केही नहुने क्या हो यो भने बाटो भएन, भन्ने बाटो भएन।
तर दुर्गा प्रसाईले जसरी भिडियो बनाइनु डाक्टर साहब, त्यो यसो हेर्दाखेरि त सुरुमै फेक जस्तो देखिन्छ, नामै पनि सही छैन, खड्गा प्रसाद, खड्ग प्रसाद के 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 नाम राखेका छन्, जब केपी ओलीको नामै केपी ओली रहेछ।
फेक त हेर्नुहोस् बताउँ,
त्यो डकुमेन्टहरू हेर्दाखेरि त्यो त अहिले त फेक पनि बनाउन सक्यो नि त होइन डाक्टर साहब?
पछि तपाईँले चाहिँ नि अर्को पनि एउटा भिडियो हेर्नु पर्थ्यो, त्यो टङ्कको भिडियो, त्यो चाहिँ नि प्रष्टै रूपमा छ त्यहाँ। त्यो टङ्कको भिडियो चाहिँ नि मैले ज्यादै त्यो मान्छेले धेरै राम्रो काम गरेर चाहिँ नि के धेरै नै आफ्नो माने दिमाग बुद्धि सबै र काम एक्चुली खटेर काम गरेर धेरै कुरा चाहिँ निकालेछ। र त्यहाँ उसले त्यो क्लियर देखिन्छ कि धेरै कुराहरू जो फेक होलान् त्यो त फेक प्रुभ हुनु पर्यो। अब हाम्रो के नेपालको प्रधानमन्त्रीमाथि ठुलो आरोप लाग्यो, प्रधानमन्त्रीको चेयरमा आरोप लाग्यो, गम्भीर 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 आरोप। त्यसमा चाहिँ नि त्यसलाई त अनुसन्धान हुनैपर्छ। कसै अब यहाँ त हाम्रो प्रहरी त गजब रहेछ, देख्ने बित्तिकै फेक भनेर उनी त्यस्तो उनीहरूको चाहिँ अनुसन्धान गर्ने त्यत्रो यहाँ एडभान्स भएर त मलाई थाहा, अमेरिकामा पनि त्यो गर्न सक्दैन, एफबिआईले पनि त्यो गर्न सक्दैन। त हाम्रो प्रहरीले त्यो कागज देख्ने बित्तिकै फेक भनेर चाहिँ उसले चाहिँ जेल ठोकिदिइहाल्यो। कतै अनुसन्धान छैन, केही छैन। अनुसन्धान हुनुपर्छ, किनभने धेरै गम्भीर इस्यु छ। अनुसन्धान दुवै पक्ष होइन कोही
अनुसन्धान दुवै पक्षमा हुनु पर्यो, त्यो सत्य हो कि होइन थाहा छैन। यदि यो कुरा फेक लागेको रहेछ भने त दुर्गा प्रसाई त दण्डित हुनु पर्यो नि डाक्टर साहब, यति सङ्गीन आरोप लगाउनु त मिलेन नि।
हेर्नुहोस्, दुईवटा कुरा छ। सुन्नुहोस्, अनुसन्धान यसरी हुनुपर्छ यानि को राइट को रङ, कुन फेक कुन not fake. Fake हो भने दुर्गा प्रसाईले चाहिँ नि ठोसो चाहिँ वर्षौँको लागि चाहिँ नि उनी जेल जानुपर्छ, किनभने एउटा देशको प्रधानमन्त्रीमाथि यत्रो यत्रो लाञ्छना लगाउनु, देशको गरिमाले खतम गर्ने गरिकन त्यो चाहिँ कुनै हातमा सही हुँदैन मुलुकलाई। आज जे भए म ओली मन नपराउला त प्रधानमन्त्री, मेरो मुलुकको कार्यकारी प्रधानमन्त्री, उसमाथि आँच आएको त मलाई पनि सही हुँदैन। मैले विदेशमा मेरो नाक के देखाउने, के मुख देखाउने, मैले मेरो शिर त तल निहुरिन्छ नि। त्यो अगर त्यो फेक भयो भने दुर्गा प्रसाईलाई तत्काल जाकी नै हाल्नुपर्छ जेलमा, अरू कुनै उपाय नै छैन, त्यो वर्षौँको लागि जाक्नुपर्छ। तर यतापट्टि यो फेक होइन रहेछ, प्रपर अनुसन्धान, विश्वसनीय अनुसन्धान, नेपालको भारी अनुसन्धान होइन, विश्वसनीय पारदर्शी रूपमा इन्टरनेसनली रेकग्नाइज गरिकन चाहिँ त्यो अनुसन्धान भएर ओली दोषी ठहऱ्यो भनेदेखि ओलीको पोलिटिकल करियर खत्तम र चाहिँ उनलाई चाहिँ जेल ठोक्नुपर्छ, अरू उपाय नै छैन, सिद्धियो।
अनि यो त सिद्धिहाल्यो नि, यदि यो कुरा सत्य रहेछ भने त अब सकिहाल्यो।
त्यसैले यो अनुसन्धान हेर्नु, अनुसन्धान ठुलो विषय भएको थियो, गर्नै पर्ने भएको छ। यो कसैले मञ्चमा गएर चाहिँ नि बोलेर चाहिँ नि त्यो मैले गरे होइन भन्ने हुँदैन। अगर तपाईँ दोषी, मैले गरे होइन भन्ने हुन्छ भनेदेखि त हामीले अदालत किन चाहियो, अदालत किन चाहियो?
भने दुर्गा प्रसाईले कसरी प्राप्त गरे, कसले दियो, के गर्यो, यी सबै चिजहरू त भोलि खुल्ला नि होइन डाक्टर साहब?
त्यही त अनुसन्धान
उनले पनि उसलाई प्रमाणित गर्नुपर्ने दायित्व त दुर्गा प्रसाईको पनि भयो।
हो। यो प्रमाणित गर्नुपर्ने दायित्व दुर्गा प्रसाईको, तर because यो जब प्रधानमन्त्रीको कुरा परेपछि सरकारले पनि यस अनुसन्धानमा चाहिँ एकदम ठुलो हिस्सा हुनुपर्छ। किनभने यो चाहिँ नि नेपालको पनि माथिल्लो इकाइबाट हुनुपर्छ, सिआइबी सिबिआई कहाँबाट, र त्यसले पनि इन्टरनेसनल सहयोग, इन्टरपोल जस्तोसँग सहयोग लिएर चाहिँ नि, किन ब्याङ्कले नर्मली कुरा बताउँदैन, तपाईँले के ओलीको खाता खोल्दैन, कुनै कम्पनी विदेशीले पनि उसको बारेमा कोही बताउँदैन, तपाईँ गभर्मेन्टले भने पनि बताउँदैन। तर त्यहाँ चाहिँ नि रिजन दिन सक्नुपर्छ, लजिक दिनुपर्छ। जस्तो इन्टरपोललाई उसलाई समात भने समात्दैन, तपाईँ कारण दिनुपर्छ नि। यहाँ पनि त्यही हो। त्यसैले यहाँ इन्टरनेसनल इकाइसम्मलाई चाहिँ इन्भल्भ गरिकन यो छानबिन हुनुपर्छ। यो धेरै धेरै ठुलो इस्यु परेको हुनाले चाहिँ नि देश लुटिएको इस्युसम्म पर्न सक्ने भएको हुनाले को राइट, को रङ, को फेक, को नन फेक, त्यो हामीलाई जनतालाई क्लियर। भुटानी प्रकरण त बगाइदिइहाले, त्यति ठुलो इस्यु त्यत्रो उयोमा आज केही छैन, अरू सबै त गइहाल्यो। तर भुटानी प्रकरणमा भेरी इम्पोर्टेन्ट थियो, अहिले पनि त्यो खोल्नै पर्छ। हेर्नुहोस्, त्यो त्यसलाई त्यसै छोड्न मिल्दैन, किन्तु देशको प्रतिष्ठाको कुरा छ। त्यहाँ नेपाललाई भुटानी बनाएको छ कम हो, त यहाँ त नेपालको धन लुटिया छ, त्यो धन पनि कहाँबाट आएको? एड, हाम्रो एड, तपाईँ म टाउकोमा चाहिँ एड छ, को छ, त्यो पैसा कहाँ गएको छ त? तपाईँले भन्नु यत्रो ऋण आएको छ प्रगति, त्यस ऋणको बापत के पायौँ त हामीले कहीँ देख्नु भएको छ? कुनै ठुलो प्रोजेक्टहरू चलेको देख्नु भएको छ? देखिनँ नि म त, म देख्दिनँ। अब पोखराको एयरपोर्ट भनेको छ, त्यो चिनले चाहिँ नि बिआरए अन्तर्गत दिए भनिरहेको छ। त्यसैले त्यो एड ल्याएको मलाई देखाउनु पऱ्यो बाबा केही, तर त्यो एड कहाँ कहाँ भने कतै यसरी बाहिर त गएको छैन, यो माथिल्लो नेताहरूले लुटेका त छैनन्। अब प्रश्न त्यो आइसक्यो। तर यो अनुसन्धान डिटेलमा हुनुपर्छ, यो असाध्यै महत्त्वपूर्ण छ, यो देशको हाम्रो अस्तित्वमा यो डिपेन्ड गर्छ। अब
डाक्टर साहब, दुर्गा प्रसाई यसरी केपी ओलीको विरुद्ध लगातार जसरी लागिरहेछन् केही समय यता, त्यो अलिकति स्वाभाविक कोर्समा छ कि छैन डाक्टर साहब? कि कतैबाट परिचालित सञ्चालित छन् कि के के छ भन्ने कुरा लाग्छ?
यो एकदम स्वाभाविक हो, एकदम
हिजो त एकदम हजुरबा नाति बनेर फेरि पिरती थियो उनीहरूकै होइन डाक्टर साहब?
हो, यो त एकदम स्वाभाविक हो।
अहिले फेरि एउटा व्यक्ति लक्षित छ, फेरि यसलाई कसरी हेर्ने डाक्टर साहब?
तपाईँले चाहिँ नेपाली उखान सुन्नुभएको छैन, भाइ फुटे गौवा लुटे, परिवारमा भाइ फुटे गौवा। अब हजुरबा र नाति, बाबु र छोराको हिस्सामा जस्तो बसेकाहरू जब आपसमा चाहिँ नि केही कुरामा एकदम मुठभेड हुन्छ, कोही मलाई लाग्छ लेनदेनै हो त्यहाँ, स्योर पैसाको लेनदेन कुरा त्यहाँ हुने बित्तिकै त अब जब त्यो दुश्मनी हुन्छ नि, नराम्रो दुश्मनी हुन्छ, एउटाले अर्कोलाई सिद्धाउनु, भाइ भाइमा त्यो हुन्छ, भाइ भाइले अर्कोलाई मारेको पनि छ यस्तोमा, भाइले भाउजूलाई मार्छ, दाइले भाइलाई मारेको छ।
नजिकको मान्छे दुश्मन भयो भने बडा खतरनाक हुँदो रहेछ है डाक्टर साहब, त्यो देखियो त्यस्तो?
मैले भाइ फुटे गौवा लुटे, भाइ भाइ त खतम, परिवारै खतम हुन्छ नि। त्यसैले यो त हामीले राजकाजमा पनि देखाएको छौँ, आम नागरिकको पनि देखाएको छ, समाजमा त कति देखिन्छ कति देखिन्छ। त्यसैले यो चाहिँ नि यति नजिकै मान्छेको एक अर्को सबै कुरा थाहा छ, त्यसमा त तपाईँले चाहिँ फुटेपछि त नराम्रो नराम्रोसँग फुट्छ त्यो चाहिँ।
त्यो त यहीँ देखिएको छ नि, कसरी छताछुल्लो हुने गरी फुट्दो रहेछ भन्ने कुरा त यो प्रकरणमा पनि देखियो। अब फेरि यता रवि लामिछानेको विषय उस्तै छ डाक्टर साहब, कहिले टुङ्गेला जस्तो छैन, ठाउँ ठाउँबाट पक्राउ पुर्जी जारी भएको छ। अब अहिले त हेर्नुहोस् त, आफैले चेक सही गरेको चेक भेट्यो भन्ने कुरासम्म आइसक्यो, डयरमा राखेको थियो, कसले साइन गरेर लगिदियो भनिदिइसक्यो उनले, फेरि के गर्ने हो डाक्टर साहब यो विषयमा?
रवि लामिछाने हो, मैले रवि लामिछानेको त के देख्यो भनेदेखि रवि लामिछाने हामी जति सुरुमा चाहिँ एकदम सुन जस्तो देखिएको थियो नि मान्छे, वा हामीले पनि भोट हालेकै हो नि त।
ओहो
तर अहिले हेर्दाखेरि त सुनमा त धेरै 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 दाग, नक्कली सुन जस्तो देख्यो। किनभनेदेखि हेर्नुहोस्, पहिले पासपोर्ट प्रकरण सुनिहाल्नुभयो, नागरिकताको अहिलेसम्म क्लियर भएको छैन, ग्यालेक्सीमा बसेका थिए, त्यत्रो इलेक्सन त्यत्रो पैसा खर्च कहाँबाट आएछ त?
ओहो
दुई दुईचोटि लड्नु पऱ्यो इलेक्सन। हामीलाई थाहा थियो इलेक्सन लड्दाखेरि त जतिसुकै इलेक्सन आयोगले चाहिँ नि पैसा तोके भने के त्यो पैसामा चल्छ, के कुरा कसरी बताउँदैन नि, करोडौँ लाग्छ। शशाङ्क कोइरालाले भनेका थिए त्यो जमानाको चाहिँ नि इलेक्सन लड्दाखेरि उनले करिब 8-10 करोड खर्च गरेर भनेका थिए, अहिले त 20-30 करोड पर्छ। रवि लामिछाने पैसा कहाँबाट आयो त? त्यो पनि हो नि, ग्यालेक्सीमा काम गरेर मान्छे हो। अब हेर्दाखेरि त्यो पनि भयो। अब यता पनि हेर्दाखेरि त म निर्दोष, कन्सटेन्टली निर्दोष भने, गृहमन्त्री पनि बने, त्यति निर्दोष बकाउनुको लागि एटर्नी जेनरलबाट, पुलिसबाट, चिफबाट र प्रचण्डबाट बकाउने त्यो पनि गरे, त्यहाँ पनि बकाए। आखिरमा त हेर्दाखेरि त एकपछि एक त हुँदा हुँदा आफ्नो उनको श्रीमती पनि मुसिया छन्, उनको सबै चाहिँ खोल्दैछ, अब चेकमा सही गरेर देखिसक्यो। उनले पहिले नै भन्दा हुन्थ्यो, म पोलिटिक्समा आउने अगाडि यो भएको थियो, यसमा हाम्रो गल्ती भएको छ, पैसा हामी फर्काउँछौँ, अब छानबिन ठिक छ भनेर क्लियरली चाहिँ नि हो यसमा मैले यति गल्ती गरेको छु भनेर मात्रै भनेर अगाडि बढाए भए हुन्थ्यो। अब त मैले केही गरेको छैन, ओलीबाले भन्नुभएको थियो, उनलाई केही दोष छैन भनेका थिए ओलीबाले पनि। अघि ओलीबाले पनि त अहिले त सम्झाके उनले त भनेकै हुन्, अपोजिसन बस्दाखेरि त उनको त केही पनि छैन। किन रवि लामिछाने चाहिँ त्यहाँ पनि धाउँथे, उनले भनेरै हुन् पछि गृहमन्त्री पाएको, ओलीले भनेरै चाहिँ प्रचण्डले गृहमन्त्री दिएको हो नि त, उनलाई उप प्रधानमन्त्री दिएको। त्यसैले ओलीबा यसमा अनि ओली पछि के बनाएको छ भनेदेखि यो केटोलाई मैले कहाँ, म कहाँ आएर के को सहयोग माग्न मैले उठाइ उठाइ लगेँ, उसले त्यहाँसम्म पुऱ्याएँ भने ग्यालेक्सीमा पुऱ्याएर छ नि त। अब ग्यालेक्सीमा पुऱ्याएर छ भने त ओलीको पनि सानटार देख्यो नि त। अब त्यहाँ त्यो ग्यालेक्सीमा त्यत्रो पैसा हुँदाखेरि ठुलै नेता हो, कनेक्सन हुनुपर्छ, त्यो भयो भने त ओली चाहिँ आफै मुखले भनेको थिएन,
डाक्टर साहब, जस्तो उनले नै साइन गरेको चेक दिएको पनि फेला पर्यो ब्याज तिर्नको लागि, फेरि किन ऋण नै लिएको होइनबाट ब्याज तिर्नलाई पैसा गएकोसम्म प्रमाणित भइसक्यो।
पाइसक्यो हो, त्यही छ। त्यसैले धेरै ठुलो प्रमाण हो।
यो त ठुलो प्रमाण फेला पर्यो नि होइन डाक्टर साहब, एक किसिमले हेर्ने हो भने
अब त्यहाँ अहिले यिनीहरूले के भन्छ भने यो फेक रे के रे के रे सही गरेर छोडा चेक थियो अरे, ए रबिस। The fact is अब रवि लामिछाने साँच्चीकै चाहिँ नि झुट बोल्दै बोल्दै गएपछि you cannot fool all the people all the time. अङ्ग्रेजीले भनेको छ नि, you can fool many people some time, some people most of the times, but you cannot fool all the people all the time.
ठ्याक्कै त्यो कुरा यहाँ लागु भयो डाक्टर साहब।
यहाँ लागु हो,
तिमीले सबैलाई सधैँभरि मूर्ख बनाउन सक्दैनौ भन्ने कुरा अहिले यहाँ प्रमाणित भयो होइन डाक्टर साहब।
सकिँदैन, सकिँदैन, एकदम प्रमाणित हो।
तर उनले डयरमा राखेका थिए अरे, कसरी दियो कि डाक्टर साहब? न कहिलेकाहीँ इमर्जेन्सी हुन्छ नि डाक्टर साहब, साइन गरेर चेक चाहिँ छोड्नु पऱ्यो कार्यालयको कामको सिलसिलाको लागि, उनी कता गएको थिए, अब कसरी लडेर दियो होला डाक्टर साहब?
त्यही भनेका चाहिँ मलाई कसै चाहिँ विचार गर्नु छ, विचार गर्नु छ, विचार गर्नु छ। त्यो ब्याङ्कमा चाहिँ नि करोडौँ रुपियाँ छ, उनको एकल शैली चल्छ, त्यहाँ दुईजना चल्ने भए पनि भन्नु सक्थ्यो कि म जान्दैछु, मैले सही छोडिदिएको छु, तपाईँ अब सेकेन्ड सही गरेर गर्नु छ, ठिक थियो। एकल शैली चल्ने ब्याङ्क छ त्यो, एकल सही सिङ्गल सिग्नेचरमा छ। कोही बेकुफ छ ओपन चेक सही गरेर छोड्ने, कोही कहिले पनि भेटा।
त्यो हुन सक्दैन डाक्टर साहब, त्यो कुरा
हामी आफ्नै चेक काट्दाखेरि त हामी त्यसो गर्दैन भनेदेखि एउटा कोही ब्ल्याङ्क चेक सही गरेर फेला पऱ्यो हामी च्यातेर फाल्छौँ। हामी अर्डिनरी मान्छे त त्यो गर्दैन भनेदेखि करोडौँको करोड कम्पनी, त्यो पनि ग्यालेक्सी कम्पनीको कुरामा चाहिँ कसै छोड्ला त्यसरी? के यो हामी पागल छौँ?
भने त्यो पत्याउन सकिने कुरा होइन होइन डाक्टर साहब।
असम्भव, असम्भव,
त्यो पनि एउटा चेक होइन नि डाक्टर साहब, आधा दर्जन दर्जनौँ चेकहरू, 12, 15, 18वटा चेकहरू त्यसरी फेला परेको छ।
असम्भव,
त्यो सम्भवै हुँदैन डाक्टर साहब त्यसरी छोड्ने कुरा।
असम्भव भने त्यो चाहिँ नि इम्पोसिबल। कसै कसै एउटा मामुली अर्डिनरी एउटा भन्नु बस र ट्याक्सी ड्राइभरको अकाउन्ट छ भने उसले चेक सही गरेर चाहिँ नि ब्ल्याङ्क चेक तपाईँलाई दिँदैन या त्यहाँ राख्दैन, कसरी राख्छ? जसले पनि त्यो चेकमा आफ्नो नाम हालेर त पैसा पड्काइहाल्छ नि।
अनि उनीहरूको त कुरा त अहिले बाघलाई खोरमा थुनेर बाहिरबाट यसरी एट्याक गरेको, मिडिया ट्रायल गरेको भन्ने कुरा छ नि त डाक्टर साहब, गलत हल्ला फिजाए यसो यसो भन्ने कुरो छ।
यसो सुन, अनफर्चुनेटली त्यो बाघ खोरमा आफै थुनिनु पुग्यो। उसले पहिले क्लियर गराएपछि त्यो हुँदैन थियो, ऊ त्यो क्लियर भइदिएन। उसले खालि म दोषी छैन, दोषी भन्दै, अब दोषी छैन भन्दा भन्दै दोष रहेछ रहेछ रहेछ, अब आयो नि, अब समस्या परेन
योभन्दा अगाडि मुखको मात्र कुरा थियो, लेख्यो कि नलेख्यो भने ठ्याक्कै मूर्त कुरा त बाहिर आएको थिएन। अब अहिले त चेक नै बाहिर आयो डाक्टर साहब, उनको हस्ताक्षर भएको ब्याज तिरेको, ब्याज तिर्नु भनेको त ऋण लिने कुराको स्वीकारोक्ति भयो नि त होइन डाक्टर साहब।
होइन। प्रचण्ड हो त नि, पक्कै हो नि, पक्कै हो नि, पक्कै हो नि। त्यो अहिले अब धनराज गुरुङको त्यस्तै पऱ्यो होइन, डाइभोर्स गरे भनेको थियो, आखिर त्यहाँ धनराज गुरुङ त्यस्तै परेको छ।
सहकारीबाट ऋण लिएको भन्ने कुरा पुष्टि भयो ब्याज तिरेको चेक भेटेपछि।
भनेदेखि यो सबै नक्कली कतिपय कुरा यस्तो कुरा धेरै पैसाको रकममा चाहिँ नि बाउ छोरा श्रीमती सबै मिलेर कता के के घोटाला गरे हुन्छ थाहा हुँदैन। अब धनराज गुरुङ त्यसो नि डाइभोर्स गरे भने होइन, डाइभोर्स गरे भने उनले ऋण तिर्दै थिए नि त, ब्याज त तिर्दै थिए नि धनराज गुरुङ होइन र।
डिभोर्स गरे पछाडि पनि ऋण तिरेर चुक्ता गरे, डिभोर्स गरेको 2 वर्ष पछाडि ऋण लिए, श्रीमती नाता राखे, कति वर्ष पछाडि चुनाव भयो, त्यहाँ त्यो निर्वाचन आयोगमा दिएको विवरणमा पनि श्रीमती भनेर देखाएको रहेछ, तर डिभोर्स त भन्न छोडेको छैनन्।
भनेपछि त्यसैले अब हेर्नुहोस् त, त्यसैले यसरी चाहिँ नि गल्ती माने झुट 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 बोल्दै गएपछि सुरुमा त मान्छे पत्याउँछन्, र त्यसपछि गएर जब अति वर्ष भएपछि you cannot fool all the people all the time. Rabi Lamichhane त्यो भयो
भने एक न एक दिन सत्य चाहिँ उजागर हुँदो रहेछ भन्ने कुराको कुरा पनि भयो नि होइन डाक्टर साहब।
निश्चय। सत्य सत्यमेव जयते।
सत्य लुकाउन सकिने कुरा होइन रहेछ भन्ने कुरा देखियो होइन डाक्टर साहब।
तपाईँ त्यो हाम्रो त्यत्रो संस्कृति, त्यत्रो हामीलाई त्यहाँ आदेश माने भन्न शिक्षा, सत्यमेव जयते, सत्यको जहिले पनि जित हुन्छ। तपाईँ असत्य असत्य जति गर्नुहुन्छ नि आखिरमा सत्यकै जित हुन्छ र सत्य निस्किन्छ निस्किन्छ, किनभने त्यो पृथ्वी त्यो संसारको क्रिएसनको नियमै त्यही हो, सत्यमेव जयते। त्यो त सबभन्दा ठुलो कुरा हो नि त। हाम्रो संस्कृतमा त के के लेखेको छ, कस्ता कस्ता नि अर्ती दिएका छ हामीलाई। ओहो हो, कम हो सत्यमेव जयते, कति ठुलो त्यहाँ छ भन्नुहोस् त मलाई। सत्यको जित हुन्छ, असत्य नगर, असत्य नगर।
तर यसले त अब हिजो रविका पक्षमा आन्दोलन गर्ने त्यो पार्टीका नेता कार्यकर्ता प्रतिशोध भनेर हिँड्नेहरूको लागि पनि एउटा जवाफ दिने होइन डाक्टर साहब।
हो नो नो उनीलाई
उनीहरूलाई त मानहानीमा मुद्दा चलाएको छ फेरि यता अदालतमा, हेर्नु न दशा लागेको कसरी डाक्टर साहब।
हो, तर उनको तपाईँले बुझ्नुपर्छ एउटा कुरा। उनको अहिले जसरी कोही मान्छे, अब तपाईँ मुसलमान हुनु पऱ्यो, तपाईँ हिन्दू मुसलमान बन्नु पऱ्यो, अब त्यहाँ मुसलमान तपाईँ चर्को मुसलमानमा देखाउनु पऱ्यो, तपाईँ के गर्नुहुन्छ भने अरू मुसलमानभन्दा बढ्ता तपाईँ प्याज खानुहुन्छ अरे। अनि भनाइ के छ भने नयाँ मुल्ला बढ्ता प्याज खान्छ अरे कि अरूलाई देखाउन कि म तँभन्दा बढ्ता मुसलमान। अब यहाँ रवि लामिछाने पार्टीमा के छ भने अहिले अब रवि लामिछाने छैन, मोस्ट लाइकली उसको त्यो पद जान्छ आखिरमा गएर।
तब अब माथि ढुकेका यो गिद्धहरू छन् नि, अब उनीहरूले त्यो पद त लिनु छ। हेर्नुहोस्, आखिर 20वटा सिट रवि माइनस पनि त 20वटा सिट त छ त्यहाँ, त्यो पनि कुनै पनि समीकरणमा एकदम काम लाग्छ। त्यहाँ आफू नै गृहमन्त्री हुन पाइन्छ त्यहाँ त होइन। भनेदेखि अब म त तेरो सबभन्दा वफादार त मै छु भनेर अब सबै माथिल्ला नेता चाहिँ चिच्याएर रवि दोषी छैन, भित्र मनमा चाहिँ दोषी छ, कुन बेला खत्तम हुन्छ र म उसको पदमा जाउँ भन्ने छ। बाहिर चाहिँ नि ओ दोषी छैन, किन उसले जति चिच्याए रविले ओहो मेरो त यो त वफादार एकदम भक्त रहेछ भन्ने हुन्छ, न त भने मुकुल ढकाल हुन्छ, न मुकुल ढकाल हुन्छ। यो त यिनीहरूलाई मुकुल
अब मुकुल ढकाल फेरि चम्किरहेका छन् डाक्टर साहब, प्रमाण सहित भनेर नयाँ नयाँ प्रमाण लिएर आइरहेछन् फेरि मुकुल ढकाल।
होइन,
अहिले
आखिर मुकुल ढकालमाथि अन्याय भएको थियो। मुकुल ढकाल
मुकुल ढकाल पो अहिले बलियो भन्दै गयो नि डाक्टर साहब होइन? यसो हेर्दाखेरि
हुने नै भने सत्यमेव जयते, मुकुल ढकालले सत्य बोलेका थिए। मुकुल ढकालमाथि भयङ्कर अन्याय। अब त बुझ्दाखेरि त रवि लामिछाने त माको चाहिँ नि माने के नक्कली सुन पो रहेछ नि त, तानाशाही चलाएर रहेछ त्यहाँ। मुकुल ढकाल बिल्कुलै ठिक थिए, उनीमा ठुलो अन्याय भएको हो। त्यो ढाका कुमारको पनि दोष थिएन, पार्टीवालाहरूले भने कि पैसा उठा, उसले त्यो कुरा गर्दाखेरि उसलाई फसाइदिए। सोचे यो रवि लामिछाने पार्टी त बिल्कुल तानाशाही भएको थियो, डिक्टेटरसिप चलाएर छ। अब यिनी जो बाँकी चाहिँ माथिका देखाउनु पऱ्यो रविलाई चाहिँ, रविले कसलाई आशीर्वाद दिन्छ? जस्तो आम आदमी पार्टीमा दिल्लीमा त्यो केटीलाई चाहिँ केजरीवालले आशीर्वाद दियो, ऊ प्रधान ऊ भयो नि त, ऊ कता ठुल्ठुला नेता थिए नि त्यहाँ, त केजरीवालले डर के छ अरूलाई दिउँ कब्जा गर म नपाउला, तर यो केटीले दिउँ भने त यो कमजोर छ, उसले जुनमा फ्याँक्न सकिन्छ म फेरि आउन सक्छु, त्यो हो नि।
ए
यहाँ पनि त्यही हो। त्यसैले यिनीहरूले चाहिँ रविले कसलाई चाहिँ आशीर्वाद दिन्छ, तिमी नै मेरो उत्तराधिकारी हो, म गए पनि तिमी उत्तराधिकारी भने त्यसको लागि यिनीहरू मरिमेरिकन रवि ठिक छ, रविलाई कुनै ऊ छैन, ऊ दोषी छैन भने चिच्याएको कारण त्यो
भनेको यिनीहरूलाई पनि थाहा चाहिँ छ डाक्टर साहब, यिनीहरूलाई पनि लागेको छ रवि लामिछानेको दोष छ, अब यो प्रमाणित हुन्छ भन्ने चाहिँ मनमा छ, तर मुखले चाहिँ अलि बढी त्यो नयाँ मुल्लाले बढी प्याज खाएको जस्तो भाव डाक्टर साहब बाहिर चाहिँ हो।
स्योर होइन, हेर्नु स्योर। किनभने तपाईँ अर्डिनरी व्यक्ति, म अर्डिनरी व्यक्ति, हामीलाई लागिसक्यो भने यी पनि बुद्धि अलिकति भएका त होला नि। भने आखिर इन्टरनेसनल काम गरेका व्यक्तिहरू छन्, ठुला ब्याङ्करहरू छन्, त्यो यिनीहरूको चाहिँ त्यति पनि दिमाग हुँदैन चाहिँ नि ए बाबा डेफिनेटली रवि लामिछानेमा गल्ती छ है बा भन्ने नपरे होला। हो, त्यो यिनीहरूले सुरुमै चाहिँ नि रविलाई राखिकन के हो त सत्य बताउनुहोस्, हामी let's come clean भने अब हुन्थ्यो। यी प्रोफेसनल मान्छे थिए भने हामीले त सबै के भ्रष्ट नभएका व्यक्ति त्यहाँ थिए, प्रोफेसनल थिए। हामीले भनिरहेको यिनीहरूले त्यो जस्तो मुकुल ढकाललाई उ गरिकन निकाले नि, रविले को पाँच भने यिनीहरूले छानबिन गर्नु पर्थ्यो, होइन अध्यक्षजी तपाईँको आएको छ यो चाहिँ क्लियर गर्नुहोस् यहाँ भनेर त्यो गरे भए आज उनीहरू फस्दैन थिए। अब त के हो भनेदेखि अब भन्दैछन् कि निर्दोष निर्दोष त दोष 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 आइसक्यो भनेपछि अब यिनीहरू रविको पछि यति नलागे भएदेखि त्यो पार्टी बच्थ्यो। अब के हो भने अब यी पार्टी पनि खतरा हुने भयो, किनभनेदेखि अब त यिनीहरू सबै चिच्याएका छन्, पार्टीबाट यिनीहरू हुन्, सांसद यिनीहरू नै हुन् भनेपछि त अब यिनीहरू पार्टीलाई पनि धक्का पर्छ। अब
डाक्टर साहब तर एउटा विषय चाहिँ त्यो अनुसन्धानमा भएको विषय नितान्त अनुसन्धानमा थियो नि त, त्यो चेक फेला पर्यो भन्ने त्यो कुरा चाहिँ मिडियामा कसले दियो, कान्तिपुरलाई कसले दियो भन्ने प्रश्न त गरे नि रवि लामिछानेले। हिजो हिरासतबाट सन्देश पठाए डाक्टर साहब, यो दुरुपयोग गर्यो रूपन्देहीको चाहिँ सरकारी वकिलको कार्यालयबाट अनुसन्धानमा रहेका विषयहरू चाहिँ बाहिर पठायो भनेर उनले चाहिँ गुहार मागेका छन्।
यो त होइन, यसलाई I agree र एब्सोल्युटली रवि लामिछाने त्यो भन्नु बिल्कुलै ठिक हो।
त्यो गर्न मिल्छ डाक्टर साहब? त्यसरी अनुसन्धानमा भएको कुरा सार्वजनिक गर्न मिल्छ?
यस्तो कुरा बाहिर कसरी निस्क्यो भने मतलब त्यो पोइन्टमा जसले निकाल्यो त्यो गल्ती छ। तर हामी नेपालीको लागि, जनताको लागि, राष्ट्रको लागि चाहिँ त यतिसम्म बदमासी बेइमानी भएको छ भन्ने कुरा त हामीलाई थाहा भयो नि। त्यसैले हाम्रो जनताको तर्फबाट we are very happy जे निस्क्यो। तर अन the Rabi Lamichhane भन्नु ठिक हो किन उसको गोप्य कुरा कसरी निकाल, मैले पनि ब्याङ्कहरूले कहिले पनि आफ्नो गोप दिँदैन, अकाउन्टको बारेमा कसै पनि भन्दैन, अब यहाँ चेक कसरी गर्छ भनेको आउँछ नि। त्यसैले रवि लामिछाने त्यो भन्नु बिल्कुल ठिक छ, उसको लागि त अन्याय नै भयो। त र हाम्रो लागि चाहिँ त ओ बाफ्रे बाबा यत्रो घोटाला गुपचुप राख्न पाइन्छ, हाम्रो त्यो भनाइ हुन्छ नि। यत्रोसम्म तिमी दोषी रहेछौ, तिमी यति लुकाएर बसेका थियौ, त्यो के is that correct? यो तिम्रो त ठुलो घात गरेछौ हामी जनतामाथि, हामी भोट गर्ने व्यक्तिमा त तिमीले घात गरेछौ नि भनेर हामीले भन्न पायौँ नि। त्यसै त्यो पोइन्टमा रवि लामिछाने उनको तर्फबाट भेरी करेक्ट हो, कसले दियो यो त अन्याय हो, यो ममाथि अन्याय हो, तर हाम्रो तर्फबाट चाहिँ नि जसले दियो धन्यवाद छ, thank you.
Doctor साहब विषय त यहाँ सहकारीबाट ऋण लिएको थियो कि थिएन, ऋण लिने कुरामा रवि लामिछानेको संलग्नता थियो कि थिएन भन्ने विषय थियो नि त।
त्यो मात्रै थियो,
गोर्खा मिडियामा सहकारीबाट ऋण आएको छ कि छैन, त्यो ऋण आउने कुरामा रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने कुरा थियो।
हो त्यो मात्रै थियो।
अब त्यो ऋणको ब्याज चाहिँ रवि लामिछानेले तिरे पछाडि त सबै कुरा अरू यसले बोक्यो नि अब होइन डाक्टर साहब?
या अब उसले लिएको भइहाल्ने सोचेको होइन। अब यो अब
ब्याज त त्यसै त तिर्दैन, हजुरले त तिर्नु भएन नि होइन डाक्टर साहब ब्याज?
सहकारीमा तिर्नु भएको छैन भने उदाहरणको लागि
कहाँ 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 मलाई सहकारीले मेरो पैसा दिएन भने, मेरो पैसा दिएन, मलाई लिनुपर्ने ब्याजै दिएन
त्यही जस्तो सूर्यदर्शन सहकारी, सुप्रिम सहकारीमा रवि लामिछानेले ब्याज नतिरेर सुन्दरमणि दीक्षितले तिरेको छैन।
होइन, त्यो नेचुरली हो।
कुरा त सकियो नि, कुरा सिधा सामान्य कुरा गरे क्या डाक्टर साहब, उनले किन तिरेको त, ब्याज किन तिरेको?
सो because उनले त्यो लोन लिएको थियो, उनले त्यहाँबाट पैसा झिकेको थिए, सो उनले तिरे, सोझो कुरा।
अनि डयरमा राखेको थियो। तर्क चाहिँ कहाँबाट आउँछ डाक्टर साहब? कुरा त एकदम फेरि नयाँ नयाँ कि मलाई थाहा थिएन, अब यो यस्तो हुँदो रहेछ, कुनै कुनै कुरा कमजोरी भन्छ नि यसमा थाहा। अब यो चाहिँ नौलो तर्क आयो क्या डाक्टर साहब।
आफूलाई त्यस्तो तत्तेरिका कतिसम्म झुट, यो ज्यादै पछि झुट बोल्दै गएपछि अनि मान्छे उठ्न सक्दैन मान्छे के।
चेक राखेको थिएँ डयरमा, कसले लिएर गएछ,
रवि लामिछानेको एकपछि एक झुट मान्छे, अब त्यहाँ त एभ्री पोइन्टमा झुट रहेछ, एभ्री पोइन्टमा झुट रहेछ, अनि खत्तम भएन। अब
कति सजिला कुरा कि डयरमा राखेको थिएँ, साइन गरेर कसैले लग्यो होला, त्यो त मलाई कहाँ थाहा हुन्छ त नि।
तत्तेरी तपाईँले त्यस्तो सही गरेर तपाईँले सही गरेर चेक त तपाईँ सेफमा राख्नुहुन्छ, कसैले आफ्नो चाबी राखेर सेफभित्र राख्नुहुन्छ, ड्ररमा होइन।
लाखौँ लाख रुपियाँको चेक गएको छ,
त्यत्रो रकमको चेक, ब्ल्याङ्क चेक सही गरेर ड्ररमा कोही राख्छ के? पागलपन हो यो।
ल अब राखेछ अरे, लाखौँ रुपियाँको चेक छ, त्यो चेक हराएर बाटोमा मात्र होइन, त्यो त ब्याङ्किङ प्रणालीमा गएर त्यहाँबाट पैसा काटिसक्यो, अनि त्योसम्म थाहा हुँदैन त उहाँको खाताबाट लाखौँ रुपियाँ गइसक्यो, ल चेक राखेको रहेछ, कसैले बाटोमा भेटेको भए पनि हुन्थ्यो नि डाक्टर साहब, त्यो ब्याङ्किङ प्रणालीमा गइसक्यो, त्यो त ब्याङ्कबाट लिएको हो नि प्रहरीले त, ल चेक चाहिँ बाटोमा भेटेको चेक त होइन, त्यो चेक गएको छ, ब्याङ्किङ प्रणालीमा गएको छ, त्यहाँबाट पैसाको ट्रान्जेक्सन भएको छ, उहाँको खाताबाट पैसा कटेको छ, अनि त्यो पनि डयरमा राखेको कसले लिएर गएछ भनेर अहिले एकाएक सक हुनुभयो अरे कि उहाँ चाहिँ त्यो देख्दाखेरि।
बिर्सेर पनि राख्दैनन्, हो त नि। हो हो होइन त एकदम रबिस। यो माने मान्छेले बनावटी कुरा गर्नु एक हदसम्म होला, सक्छ।
तर यो हदसम्म त हुँदैन, एक हदसम्म हुन्छ, यो हदसम्म हुँदैन नि डाक्टर साहब, बनावटी कुराको पनि सीमा हुन्छ नि।
यो हद, यो हद, यो त कसो भने अब त मान्छे हाँस्ने कुरा, अब हाँस्ने बाटो भइसक्यो। थत्तेरी लाखौँ लाखौँ चेक चाहिँ सही गरेर ड्रमा राखेको थिएन, यसो पनि कहीँ हुन्छ त्यो नचाहिने कुरा हो नि त्यो त।
अनि फेरि उहाँले काहीँ उजुर गर्नु भएन, त्यो डयरमा राखेको चेक अर्काले बोकेर लिएर गएर ब्याङ्कमा डिपोजिट गरेर खाताबाट पैसा काटिसक्यो, अनि त्यसमा उहाँलाई केही छैन, फेरि पिर सुर्ता गयो ओऱ्यो केही पनि छैन। कति दिलदार मान्छे हुँदो रहेछ है डाक्टर साहब, कलियुगमा पनि त्यस्तो मान्छे पनि पाइँदो रहेछ कि, कति फराकिलो मन, चेक कसले लग्यो थाहा छैन, 20-22वटा चेक लगिसक्यो, ट्रान्जेक्सन गरिसक्यो, खाताबाट करोडौँ रुपियाँ काटिसक्यो, तर पनि केही हुँदैन कि उहाँलाई।
हामीले त माने कस्तो,
एकैचोटि अहिले आएर ए लग्यो होला कसैले राख्दै थिएँ लग्यो होला भनेर सामान्यकरण गर्नुभएको छ। त्यस्तो मान्छे पनि हुँदो रहेछ जे होस्, एकदम दिलदार मान्छे के डाक्टर साहब, फराकिलो मनको मान्छे।
तर मान्छे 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 यस्तो त हुँदो रहेछ, तर उनलाई यो क्लिन चिट दिने मान्छेहरू चाहिँ टप नेताहरू कस्ता रहेछन् त, त्यो पनि बुझ्यो न। ओलीले पनि उनलाई रवि लामिछानेमा त बिल्कुल चाहिँ नि निर्दोष मान्छेमा दोष लगायो भने प्रचण्ड प्रधानमन्त्रीले ए केही पनि छैन उनका भने एटर्नी अब सबैको मुखमा
ती सबैको मुखमा हिलो छापियो नि डाक्टर साहब, अहिले चर्को चर्को कुरा गरेर भाषण गरेर हिँड्ने मान्छेहरूको त हालत खराब भयो नि डाक्टर साहब।
नै त्यो मात्रै होइन। अब त के देखिन्छ भने यी सबैले त्योसँग मुसिया छन्। के कुरा गरे, नेपालमा पैसा लेनदेन नभइकन कसै तपाईँको फेभरमा बोल्छ? तपाईँ कोर्टमा गवाही दिनु पऱ्यो भने पैसा लिए भन्छन्। अब ओलीले त्यो स्थितिमा चाहिँ उसले ए केही छैन भने होला, हो पोलिटिकल लेनदेन त होला, त पैसाको लेनदेन हुन सक्दैन, प्रचण्डको पैसाको लेनदेन नहोला, हामीलाई के थाहा। अब हेर्दा के त सबैले क्लिन चिट दिएका छन्। एटर्नी जेनरलको त्यो बेला एटर्नी जेनरलले पैसा खाथ्यो कि हुनुहोस्, पुलिसको चिफले पैसा खाथ्यो कि हामीलाई के थाहा। हामीलाई के छ भने भन्न पाइयो नि।
भन्न पाइयो अब कुरा गरेको हेर्छ,
त्यो कसरी तिमी यत्रो झुटमा तिमीहरू कसरी झुट बोल्यो? एटर्नी जेनरल अफिसले लिखित रूपमा दिएको छ, कसरी दियौ तिमीहरूले अनुसन्धान नगरिकन? त्यो अनुसन्धान नगरेपछि यस्तै हुन्छ। ओलीको पनि त्यही हो, अनुसन्धान नगरिकन बोल्न हुँदैन कि हामीले, हुँदैन हुँदैन हुँदैन।
प्याच्च बोल्न नहुने रहेछ भन्ने कुरा देखियो होइन डाक्टर साहब। संसदको रोस्टममा उभिएर प्रधानमन्त्रीले बोलेको, पुष्पकमल दाहाल तत्कालीन प्रधानमन्त्रीले बोलेको सुन्नुभयो, एकदमै प्रमाणपत्र दिए नि त उनले त रवि लामिछानेलाई, निर्दोषिताको प्रमाणपत्र बाँडेको होइन त संसदको रोस्टमबाट टुङ टुङ तलबाट मुन्टो हल्लाउँदै ठोकेको थियो नि रविले ताली, सम्झिनु भएन?
पैसा खाए पनि बोल्नु हुँदैन पैसा। अब स्योर दियो प्रधानमन्त्रीले त्यो बक्न लगाए गरे, तर यहाँ त म भन्छु नि पैसा दिएर भए पनि त्यो बक्नु हुन्थ्यो। पैसा रविवार लिएको भए तापनि त्यसै बक्नु हुँदैन थियो। किनभनेदेखि अब के गर्ने, अब त होइन प्रचण्डको के भयो, उता इन्डिया कार्ड चाइना कार्ड खेलाए भन्छन्, उता रविलाई त्यो बेला आज प्रधानमन्त्री उनीहरूले कति कुरा थाहा हुनुपर्छ। त्यही अनुसन्धान नभइकन प्याक्क प्याक्क बोल्नु हुँदैन। दुर्गा प्रसादले पनि अनुसन्धान नभइकन समात्नु पनि त्यति गल्ती भएको छ, त्यति गल्ती भएको छ।
योचोटि अब रवि उम्किने चान्सेस देखिएन है डाक्टर साहब, यसो हेर्दाखेरि ठाउँ ठाउँबाट भएको छ, अब आज काठमाडौँ ल्याउँदैछ,
अब चाहिँ नि म पहिले अब चाहिँ नि हेर्नु, अब चाहिँ नि उनलाई चाहिँ नि हो बेलमा त छुट्ला नि हेर्नुहोस्, तर मलाई के शङ्का छ भने सरकारले अब बेलमा छुटाउनु पनि अलिक गाह्रो पर्छ। किनभनेदेखि त्यो मात्रै होइन, तपाईँ अर्को एङ्गलबाट नहीं, अर्को एङ्गलबाट हेर्नुहोस् न, तपाईँ उसमा जानुहोस्, त्यो काण्डमा रायमाझी काण्डमा जानुहोस्, जहाँ ओलीले चाहिँ त्यो बेलामा रायमाझीले पुलिसले समात्न खोज्दाखेरि के त्यस्तोमा चाहिँ समात्नुहुन्छ, ऊ कहाँ चाहिँ गायब हुन्छ, समात्नुहुन्छ, त्यो के ऊ भुटानी प्रकरणमा हो कि कुनमा हो है, आगे भागे नि त।
प्रमाणित भइसकेपछि त कसरी सम्भव छोड्ने डाक्टर साहब? हो, टोपा त रायमाझीको कुरा।
भनेदेखि यहाँ के छ भनेदेखि मलाई कता भित्री मनले के भन्छ भने कतै सरकार यो त परेको छैन कि यसको पासपोर्ट पनि दुईवटा छ, नागरिकता कहाँको थाहा हामीलाई थाहा छैन, भनेपछि यो कतै फुत्त भाग्छ किन? यो चाहिँ कुरा यति ठुलो चार्ज लगाएपछि जेलै गएर ठोक्ने, अब 15-20 वर्ष जेल ठोक्ने अवस्था आयो भने त मान्छे भाग्न सक्छ नि। त्यो कतै यिनलाई
रवि लामिछाने भाग्न सक्छन्? सम्भावना छ डाक्टर साहब?
मेरो विचारमा कतै सरकारलाई त्यो पनि मनमा होइन, सरकारले त हरेक कोणमा हेर्नुपर्छ। जस्तो टोपबहादुर रायमाझीलाई त्यो सरकारले विचार गरिकन समात्न खोजेको थियो नि त।
हो,
ओलीबाले भन्नु किन समात्या भन्नुभएको थियो नि, तर ओलीबा त्यो सरकारमा थिएनन्, त्यो बोले, तर सरकारमा भए पनि त्यो बोल्दैन, उनले चाहिँ विचार पुऱ्याउनु। आजको दिनमा रवि लामिछानेको त हेर्नुहोस् मान्छे कति भागेको छ नि। अब जीबी राई नै भनौँ, जीबी राई भाग्यो हो किन, उसको त डबल पासपोर्ट पनि थिएन, तर उसलाई समात्न खोजिसकेको थिएन।
फरार छन्। हो,
भोलि सरकारले यसो परेको छैन, जीबी राई त्यही ग्यालेक्सीबाट भाग्यो, कतै यो पनि हामीले त्यो छोड्यो भनेदेखि त ऊ पनि भाग्छ भने कतै सरकारलाई त्यो पनि परेको छ भने मेरो भित्री मनले के भन्छ भने त्यो नपरे भए सायद पर्नु पनि पर्छ, किनभने सरकारले त विभिन्न कोणमा हेर्नुपर्छ। जब यति झुट यति झुट यति झुट आइसक्यो रवि लामिछानेबाट, तब नागरिकताको कुरा पनि उनको अमेरिकन सिटिजनसिप पनि त्यही कुरा हो, डबल पासपोर्ट पनि त्यही कुरा हो। तर अब त जब तपाईँ एक्सपोज भयो, तपाईँ त एकदम झुटमा माहिर भनेपछि त अब त हरेक कुरा शङ्का पऱ्यो। सरकारले यस्तो हुनसक्छ, यो मान्छे फुत्त भाग्छ कि हाम्रो भाग्यो भने त गयो, अनि हामी जीविकाले समात्न सकेनौँ, एलमा समात्न सकेन, हाम्रो पीडितहरू त पीडितको पीडित, कतै त्यो पनि पर्या हुनु न त पनि हो। खेदा हामीले भन्दा खेदेको, सरकारले खेदा छ, यहाँ मुद्दा त्यहाँ मुद्दा खेदा छ, तर कतै कतै खेदा पनि त होला, किन त्यो त डेफिनेटली ऊमाथि नजर त छ, बुरी नजर छ हेर्नु सरकारको। तर कतै चाहिँ नि कतै उनले चाहिँ बेलमा छोडौँ, भोलि चाहिँ रवि लामिछाने छैन, कहाँ गयो भन्दाखेरि कहाँ गयो कहाँ गयो, जीबी राई कहाँ गयो कहाँ गयो, रवि एउटै ग्यालेक्सीको भन्दाखेरि मलाई लाग्छ सरकारको त कतै त्यहाँभित्र चाहिँ त्यो सिबिआई सिआइबीहरूको कहीँ सरकारमा पुलिसमाहरूमा चाहिँ यो त छैन कतै, मलाई त्यो शङ्का लागेको, किनभने यसरी एकपछि एक समात्या समात्या छोड्यो।
ठाउँ त उनले दिए भनेको अब धरौटीमा छोड्ने सम्भावना पनि कम हुँदै गयो, कम हुँदै कम हुँदै कम हुँदै गयो होइन डाक्टर साहब पछिल्लो समय?
मलाई त्यही मलाई पहिले मैले के भने छोड्नै पर्छ, छोड्नै पर्छ, किन यो त यो कुरा ठिक छ, एकचोटि चाहिँ अनुसन्धान भएपछि छोड्नै पर्छ। तर अहिले किन छोडेको छैन त, किन छोडेको, किन लम्ब्याइ लम्ब्याइ बाहिर भन्नु पनि भएन कि चाहिँ तिमीसँग यो हामीलाई यो शङ्का छ भन्नु पनि भएन, प्रमाण छैन। तर हामी यस्तो व्यक्तिले भन्न पाउँछ कि मेबी सरकारको यो विचार छ भनेर, तर सरकारले यो रवि लामिछाने भाग्छ देखो हामी यो गर्छ भने रवि लामिछानेले भोलि मानहानिको मुद्दा हाल्न सक्छ। तर अन the other hand चाहिँ नि हामीले मलाई चाहिँ के लाग्छ भने कतै सरकारमा चाहिँ त्यो मनमा परेको छ कि यसलाई छोडौँ, यो नजिर छ नि त, जीबी राई भाग्यो नि त, जीबी राई भाग्यो समात्न सक्नु भएन, सरकारले ल्याउनु पनि सकेन, भोलि ऊ पनि फुट्टो भाग्यो, फेरि उसको अमेरिकन पासपोर्ट छ भनेदेखि त समात्न अमेरिकन पासपोर्ट मान्छे समात्न असाध्यै गाह्रो छ, नेपाली पासपोर्ट समात्न सकिन्छ, अमेरिकन पासपोर्ट एकदम गाह्रो हुन्छ। त्यसले कतै त्यो पनि
रवि लामिछाने भागेर अमेरिका जान सक्ने सम्भावना पनि देखियो।
उसको अझ नागरिकता त्यागेकै रहन्छ भनेदेखि उसले पो भन्यो मैले त्यागेँ, अब त्यहाँ सबै कुरा झुट बोलायो भने त मैले
के चाहिँ कुरा पत्याउने हो फेरि?
होइन भने त त्यागेको त कुनै प्रमाण हामीलाई छैन नि, उसलाई त्याग्न दिएको अमेरिकी सरकारले या त्यागेको भने चाहिँ कुनै कहीँ त प्रमाण होला। मैले त्यागेँ भने अमेरिकामा मुद्दा छ भने त अमेरिका सरकार त त्याग्न दिन्न नि त, सानो मुद्दा छ भने पार्किङ टिकट पनि छ भनेदेखि तिमीलाई दिँदैन त्यो त्याग्ने, किनभने त्यो दण्ड तिमीलाई भोग्नुपर्छ अनि तिमी त्याग।
हेर्नु त डाक्टर साहब, भर्खर निवर्तमान गृहमन्त्री भएको मान्छे डयरबाट कसैले चेक लगाएको कुरा पनि थाहा हुँदैन।
हेर्नुहोस् त्यो
कानुन कार्यान्वयन गर्ने निकायको चिफ भएको मान्छे कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने कुरा पनि थाहा छैन मलाई।
त्यसैले यतिसम्म चाहिँ नि भएपछि हेर्नुहोस् शिवजी, यतिसम्म भएपछि अब कसरी पत्याउने, अनि कसरी सरकारले पनि पत्याउँछ नि यो मान्छे भाग्दैन भनेर कसरी पत्याओस्, कोही त्यो पो त। त्यसै अहिले मलाई लाग्छ
उहाँले त फेरि चेतावनी पठाउनु भएको छ नि डाक्टर साहब, हाम्रो यो सदाशयतालाई कमजोरी नसम्झ, निलो झन्डालाई रातो बनाउन नपरोस् भनिसक्यो नि त डाक्टर साहब।
त्यो रातो बनाउने गर्ने कुरा होइन, होइन यसो नि तिम्रो होइन यसो
आन्दोलन गर्ने, सडकमा आउने, हान्ने ठोक्ने कुरा छ डाक्टर साहब। निलो क्रान्ति संयमताको प्रतीक हो, हाम्रो संयमतालाई कमजोरी सम्झ्यौ भने झन्डाको रङ फेरिन्छ, हुङ्कार गरेका छन् डाक्टर साहब।
हो, म त भन्छु होइन फेरिन्छ होइन, झन् रङ फेरिसक्यो, कालोमा गइसक्यो, झन् कालोमा गइसक्यो,
ए निलो चाहिँ फेर्ने हो, तर रातो बन्ने होइन कालो बन्ने हो।
रातो उनीहरूले बनाउनु खोज्लान्, त्यो त एक दुई मान्छे मार्लान् या एक दुई मान्छे आन्दोलन गर्लान्, टाउको फुट्टा कसैको रगत अब रातो भइहाल्छ। तर अहिले नै तिमीहरूले यो सडकमा आन्दोलन गरेर तिमीहरूले कालो बनाइसक्यो, सडकमा आन्दोलन त कामै छैन, किनभने अनुसन्धान भएको कुरा त्यो कोर्टमा भएको कुरालाई त्यसलाई तिमी इन्फ्लुएन्स गर्न तिमीहरू खोज्छौ भनेदेखि त त्यो नै कालो भइसक्यो। त्यसमा तिमीहरू चाहिँ सांसदहरू तिमीहरू संसदमा तिम्रै मान्छे बस्यो कमिटीबाट चाहिँ नि उसलाई चाहिँ नि छानबिन गर भनिसकेपछि तिमीहरू के खाने गइराख्यौ? त्यो तिम्रो त दोषी त भइसक्यौ। त त्यो चिच्याइकन अगाडि बढ्दाखेरि त गल्ती भयो भने बरु छोड बिस्तारै है, तर होइन हामी रातो बनाउनु भन्न थालेपछि त अनि जनता पनि के भन्छ, जनता पनि कस्तो बेकुफहरू यिनीहरू, कस्तो मान्छे यिनीहरू। म त भन्छु तिमी कालो, तिमीहरूको झन्डा निलोबाट त कालो मुसो दलिसक्यो तिमीहरूले, मान्छे मुखमा कालो मुसो दल्छन्, तिम्रो त झन्डामा तिमीहरूले आफै, हामीले होइन, तिमी आफै कालो मुसो दलिसक्यौ झन्डालाई त।